केन्द्रीय समितिमा अटाउने व्यक्तित्व भइसकेको छैन र? यसरी हजारौँ मान्छेलाई लिएर नेपाली कांग्रेससँग एकताबद्ध गरेको आज मेरो अवस्था जे छ, मैले तपाईँ पुराना साथीहरूको बिचमा, नेताहरूको बिचमा मैले राख्न बाध्य भएँ। म रामचन्द्र दाईप्रति म कुनै कुरा, शेरबहादुर दाईप्रति म अर्को कुनै कुरामा टिप्पणी गर्न चाहदिनँ, तर तपाईँ दुईटै नेताले मसँग गरेको सहमति, यदि सहमति लागू भएन भने म देशभरिको कार्यकर्ताले मैले मलाई माया गर्ने साथीहरूलाई मैले बोलाउनुपर्छ, मैले भन्नुपर्छ कि नेपाली कांग्रेससँग भएको एकता मसँग जुन भएको थियो त्यो एकता अनुसार हुन सकेन, एकता भङ्ग भयो भनेर भन्नुपर्छ। मैले तपाईँलाई लाग्दो हो कि म नेपाली कांग्रेसको टिकटबाट सुनसरीबाट जितेर आएँ? यदि एमालेसँग कांग्रेससँग एकीकृत नभएको भए सुनसरीबाट मात्रै 4वटा मध्ये तीनवटा सिटमा मात्रै हामी चुनाव लडेको, तिनवटाको तिनटै जितेको छ सुनसरी। सुनसरीमा 12वटा इकाइ छ, गाउँपालिका र नगरपालिका गरेर 6वटा गाउँपालिका र 6वटा नगरपालिका छ, 8वटा नगरपालिका र गाउँपालिका अहिले के अरे कांग्रेसको हातमा छ। अनि त्यो कांग्रेस सुनसरीको प्रभाव मोरङमा छैन र मेरो प्रभाव छैन मोरङमा, देशभरि छैन। त्यसकारण मलाई यसरी मैले पार्टी एकता गर्न आएँ। तपाईँ पुराना नेताहरू, मेरो अग्रज नेता, माया गर्ने नेताहरू पनि यहाँ धेरै हुनुहुन्छ। तपाईँले चाहिँ मेरो कठिनाइ यो चाहिँ पार्टीले यसरी बन्छ, पार्टीले यसरी मसँग भएको एकताले कार्यान्वयन गर्न लग्न सकेन भने बन्छ। म विशेष आमन्त्रितको रूपमा केन्द्रीय कार्य समिति मैले आमन्त्रित छु। मैले भने मलाई सदस्य चाहिँदैन, पार्टी मिलाइदिनुहोस्, सहमति भएको छ त्यसलाई समायोजन गरिदिनुहोस्, तलदेखि माथिसम्म मलाई पुग्छ। म 5-10 वर्ष काम गर्छु पार्टीमा, म सरकारमा जान्न भनेर एकता गर्नुभन्दा अगाडि मैले घोषणा गरेको कि म के अरे सरकारमा जान्न, सरकार बने पनि। अनि त्यसरी पार्टीको लागि, कांग्रेसको लागि मेरो पनि खुन बगेको छ, पसिना बगेको छ मेरो पनि। म कांग्रेस छोडेर गएँ, धेरै मान्छे कांग्रेस छोडेर गएको हो नि त। कांग्रेस विजय गच्छदारले मात्रै छोडेको हो, कांग्रेस विभाजन भएको होइन, नेपाली कांग्रेस प्रजातान्त्रिक बनेको होइन र शेरबहादुर दाईको नेतृत्वमा नेपाली कांग्रेस प्रजातान्त्रिक बनेको होइन, कांग्रेस दुई चिरामा भएको होइन, त त्यो मेरो कारणले भएको होला त। अनि तपाईँहरूलाई म योभन्दा बढी के भन्छु। त्यसकारण कांग्रेस मैले जुन परिस्थितिमा छोडेको थिएँ, आज कांग्रेसमा फर्केर आउँदा मलाई डाक्टर रामशरण महत यहाँ हुनुहुन्न, उहाँ हुनुभएको, उहाँले मलाई एक दिन प्रश्न गर्नुभयो केन्द्रीय कार्य समितिमा। अन्तिम कुरा मैले भन्न खोजेको, बालुवाटारको केन्द्रीय कार्य समितिको बैठकपछि यस्तै लन्च आवरमा उहाँले 20-25 जना नेताहरूको सामने उहाँले मलाई सोध्नुभयो, रामशरण महतले, डाक्टर रामशरण, विजयजी 10 वर्ष अगाडि तपाईँले कांग्रेस छोड्दा कांग्रेस कस्तो पाउनु भएको थियो र अहिले 10 वर्षपछि फर्केर आउँदा तपाईँ कांग्रेस के पाउनुभयो, कस्तो देख्नुभयो? म भनौँ जुन कुरा रामशरण महतलाई भने, धेरै होइन, सुन्ने गगन थापादेखि लिएर धेरै नेता छन् त्यहाँ, 20-25 जना नेताहरू। मैले भने 10 वर्ष अगाडि मैले कांग्रेस छोडिरहँदा कांग्रेसको जे अवस्था जति खराब अवस्था थियो राजनीतिक दृष्टिकोणले, आज 10 वर्षपछि फर्केर आउँदा 10 गुणा कांग्रेस बिग्रेको छ। उहाँले भन्नु करेक्ट एनालाइसिस गर्नुभएको छ रामशरण महतले। अनि आज के लाग्छ, के कांग्रेस यत्तिकै लड्न सक्छ? कांग्रेस उच्च नैतिक मनोबलको साथ जबसम्म अगाडि बढ्दैन कांग्रेसले फर्काउन सक्दैन। 5 वर्षपछि कांग्रेस सत्तामा पुर्याउने, फेरि पुरानो अवस्थामा पुर्याउने तपाईँ उद्घोष गर्नुभएको छ नेताहरूले भने त्यो उद्घोष तब मात्रै साकार रूप लिन्छ जब हृदय र हृदयमा तपाईँ मिल्नुहुन्छ, हृदय र हृदय, हार्ट टु हार्ट, मनले मनले जबसम्म मिल्नुहुन्न, कामले जबसम्म मिल्नुहुन्न, पार्टीलाई एकताबद्ध भएर लग्न सक्नुहुन्न र एकताबद्ध नभइकन पार्टीले मुकाबला गर्न सक्दैन चुनौतीको। यो मेरो आफ्नो एनालाइसिस हो। यति भन्दै मलाई माफ गर्नुहोला, मैले देखेँ कि यहाँ।